रौतहट स्थित चन्द्रपुर नगरपालिका 8मा लागेको 3 दिने कृषि मेला प्रदर्शनीको मङ्सिर 4 गते मङ्गलबार समापन गरिएको छ। नेपालमा जलवायु परिवर्तन तथा अनुकूलन पैरवी परियोजना अन्तर्गत ग्रामीण विकास केन्द्र नेपालको सहयोग, चन्द्रपुर नगरपालिका कृषि विकास शाखाको आयोजनामा नगर प्रमुख सञ्जयकुमार काफ्लेको प्रमुख आतिथ्यमा उक्त 3 दिने कृषि मेला प्रदर्शनी समापन गरिएको हो।
यहाँ सबै स्टल राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई म दसैँ औँला जोडेर यहाँहरूलाई हार्दिक तपाईँको स्वागत गर्न चाहन्छु। र चन्द्रपुर नगरपालिकाले अघि नै प्रेमा दिदीले भन्नुभयो, हामीले चाहिँ थोरै थोरै रकमहरूबाट पनि मान्छेको जीवन स्तर उठाउन सकिन्छ भन्ने कुराको चाहिँ हामीले आरडिसीबाट पनि उदाहरण लिन सक्छौँ। आरडिसी नेपालले चन्द्रपुर नगरपालिकामा विगत कोभिडको बेलादेखि नै, त्यसभन्दा अगाडिदेखि नै निरन्तर रूपमा केही न केही तपाईँको चाहिँ सहयोग गरिराख्नु भएको छ। कति तपाईँको चाहिँ अपाङ्गहरूलाई पनि जसको जीविकोपार्जन चाहिँ हुन सकेको छैन, चाहिँ तपाईँको बेवारिसी अवस्थामा बस्नुभएकाहरूलाई पनि केही थोरै रकम चाहिँ उपलब्ध गराएर, सामग्री उपलब्ध गराएर उहाँहरूलाई व्यवसायमा जुन जोड्ने कामहरू गरिराख्नु भएको छ। र भोलिका दिनमा यस्तै अरू विभिन्न प्रोग्रामहरू, त्यसै गरी वन क्षेत्रमा, वातावरण क्षेत्रमा, विपदका क्षेत्रमा पनि उहाँहरूको उति नै उल्लेखनीय भूमिका रहेको छ। र यो चाहिँ भोलिका दिनमा पनि चन्द्रपुर नगरपालिकासँग अझ विभिन्न ठुल्ठुला कार्यक्रमसहित हामी फेरि हातेमालो गर्दै अगाडि बढ्नको लागि पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। र यो कृषि मेला प्रदर्शनीमा जुन आफ्ना सामानहरू, कति राम्रा राम्रा चिजहरू तपाईँको चाहिँ बनाउनु भएको छ, टपरी बनाउनु भएको छ, त्यसै गरी ताजा तपाईँको फलफुलहरू भए, मलहरू बनाउनु भएको छ होइन। कृत्रिम मलले गर्दाखेरि हाम्रो जुन माटोको चाहिँ तपाईँको चाहिँ जुन अवस्था छ, उर्वर अवस्था, त्यसलाई दिनानुदिन क्षय गरेर गइरहेको अवस्थामा हामीले प्राङ्गारिक मललाई चाहिँ प्राथमिकता दिने जुन चाहिँ त्यो पनि तपाईँको प्रदर्शनीमा देखियो। विभिन्न फलफुलहरू, विभिन्न जातका फुलहरू, ती सबै कुराले के छ भने
परियोजना अन्तर्गतका कार्यक्रमहरू चन्द्रपुर नगरपालिकामा लागू हुँदा यसले कृषि लगायत अन्य विविध क्षेत्रमा लाभ उठाएको आरडिसी नेपालका कार्यकारी निर्देशकले जनाएका छन्।
1.5 वर्षदेखि चाहिँ सञ्चालन गर्दै आइरहेछौँ र यो अझ पनि 1.5 वर्ष चाहिँ अझ थपिन्छ होइन। यो दोस्रो वर्षको परियोजनाको चाहिँ कार्यकालमा विगतमा भएको सफल अभ्यासहरूलाई अझ पनि हामीले के नयाँ गर्न सक्छौँ, जलवायु परिवर्तनमा अझ पनि कसरी हामीले संस्थागत रूपमा अक्सफामको सहयोगमा र यस नगरपालिकाको सहकार्यमा चाहिँ अझ पनि हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने कार्यहरू चाहिँ हाम्रो निरन्तर जारी छ।
47औं सामा चखेवा महोत्सवको अवसरमा चन्द्रपुर 8मा लागेको कृषि मेला प्रदर्शनीले कृषकहरूमा थप ऊर्जा पैदा गर्ने चन्द्रपुर नगरपालिका पशु सेवा शाखा प्रमुख दुर्गा प्रसाद चिमरियाले बताउनुभयो।
कृषि भेराइटीहरू कुन कुन उपजहरू कसरी फलाउन सकिन्छ भन्ने एउटा डेमोन्स्ट्रेसन, एउटा डेमोको रूपमा पनि यो मेलाले सहज गरेको छ भने अनि यो वन पैदावारसँग जुन हामीले यो वातावरणलाई संरक्षण गर्ने हिसाबले यो जुन प्लास्टिक जन्य चिजलाई चाहिँ हामीले अन्त गरी यो वन पैदावारको यो सालका टपरीहरू, सालको पातको टपरीहरू र अनि यो हर्बी कम्पोस्ट गडेउला मलहरू जसरी कृषि कार्यमा चाहिँ हामीले चाहिँ यो जुन अर्ग्यानिक खेतीतिर हामी अहिले ढल्किने उसमा छौँ, विषादी रहित अर्ग्यानिक खेती र उत्पादन, जमिनको उत्पादकत्व बढ्ने, बढी कृषिका उपजहरू फलाउन सक्ने र किसानले उत्पादन आफै सहज तरिकाले आफ्नो घरमै एउटा भर्मी कम्पोस्ट गडेउला मल जुन बनाउन सक्ने पद्धति पनि यहाँबाट हामीले डेमोन्स्ट्रेसनको रूपमा किसानहरूले गरेकै कुरालाई यहाँ चाहिँ एउटा डेमोन्स्ट्रेसनको रूपमा राखिएको छ।
प्रत्येक वर्ष लगाइने कृषि मेला प्रदर्शनीले कृषकको जीवनस्तर सुधार्ने चन्द्रपुर नगरपालिका कृषि विकास शाखाले जनाएको छ।
मुख्य उद्देश्य भनेको चाहिँ चन्द्रपुर नगरपालिकाभित्र रहेका जति पनि स्थानीय किसिमका जातहरू छन्, स्थानीय बालीहरू रहेका छन्, त्यसलाई चाहिँ बढावा दिने, तिनीहरूलाई चाहिँ ल्याएर एउटा ठाउँ दिने, त्यसपछि ल्याएर स्थानीय जातहरूको प्रवर्धन गर्ने सँगसँगै व्यावसायिक रूपमा जति पनि कृषकहरूले चाहिँ आफ्नो क्रियाकलापहरू गरिरहनु भएको छ उहाँहरूलाई पहिचान दिने, उहाँहरूको व्यावसायिक फलहरूलाई ल्याएर एउटा प्लेटफर्म दिएर, एउटा ठाउँ दिएर सबै जनतामाझ अथवा अन्य सरकारवाला माझ पनि।
यसको पहुँच पुर्याउने हाम्रो मुख्य उद्देश्य रहेको छ।
कृषि मेला प्रदर्शनी चाहिँ 3 दिनदेखिबाट लगातार भइरहेको छ। अनि यो चाहिँ स्थानीय तह भएको हुनाले स्थानीयहरूले चन्द्रपुर नगरपालिकामा चाहिँ स्थानीयहरूले कति के उत्पादन गरेका छन् भनेर त्यो अनि ल्याएर एउटा प्रदर्शनीको लागि ल्याएर राख्नको लागि हामीले त्यो चाहिँ कृषि मेला प्रदर्शनी राखेका हौँ। अनि यो चाहिँ चन्द्रपुर नगरपालिकामा चाहिँ अहिले हाम्रो व्यापक रूपमा चाहिँ गडेउले मल अहिले यहाँनिर कृषि जुन राखेको छौँ, यसमा चाहिँ गडेउले मलको चाहिँ एकदमै धेरै कृषकहरूबाट पनि राम्रो प्रतिक्रिया आएको छ।
आफूहरूले उत्पादन गरेको सामग्री प्रदर्शनीमा राख्न पाउँदा कृषकहरूले समेत खुसी व्यक्त गरेका छन्।
दिलमाया च्याउ उद्योग भनेर तपाईँले पनि खोल्नु भएको छ। तपाईँ त लामो समयको पुरानो च्याउ खेती गर्ने मान्छे होइन त?
10 वर्ष भयो।
10 वर्ष भयो। आम्दानी कतिको भएको छ?
राम्रै भएको छ। अब पहिला मैले च्याउ मात्र फलाउँथेँ, अहिले चाहिँ बिउ पनि उत्पादन गर्छु।
ए, अहिले बिउ पनि उत्पादन गर्नुहुन्छ।
कृषकहरूका लागि उत्पादनमुखी र प्रोत्साहनमूलक कार्य गर्दै आइरहेको सहयोगी संस्थाले जनाएको छ।
यो 27औं समाजसेवा महोत्सव तथा कार्तिक फोहोर मेला अन्तर्गत चाहिँ यो कृषि मेला प्रदर्शनी चाहिँ सञ्चालन गरेको, यो चाहिँ चन्द्रपुर नगरपालिका कृषि विकास शाखाको चाहिँ साझेदारीमा हामीले यो कार्यक्रम सञ्चालन गरेको छौँ। यसमा चाहिँ हामीले चन्द्रपुर नगरपालिकाका 10वटै वडाबाट चाहिँ विभिन्न कृषकहरूले चाहिँ आफूले गरेको उत्पादनहरू अलिकता व्यावसायिक ढङ्गले अलि उत्कृष्ट सामग्रीहरूले चाहिँ यहाँ ल्याएर प्रदर्शनी गरेर
यो परियोजनाले र चन्द्रपुर नगरपालिकाको कृषि शाखाले मिलेर चाहिँ यो हामीले यो स्टल राख्नको लागि, प्रदर्शनी स्थल राख्नको लागि चाहिँ हामीले चाहिँ यसमा एकदमै सहयोग गरेका छौँ र कृषि शाखा र हामी एकदमै खटिरहेका छौँ। जस अन्तर्गत चाहिँ यसमा चाहिँ उहाँहरूले ल्याएका कुराहरू विशेष गरी यहाँ मूल्याङ्कन समितिहरू गठन गरिएको छ र त्यो मूल्याङ्कन समितिहरूले चाहिँ उहाँहरूको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थलाई चाहिँ हामीले सान्त्वना पुरस्कार दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रेरित गर्ने, उहाँहरूलाई चाहिँ हौसला दिने।
कृषकहरूका लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरी कृषि मेला प्रदर्शनी राखेकोमा आयोजक लगायत सहयोगी संस्थालाई विभिन्न संस्थाले धन्यवाद समेत दिनुभएको छ।
हामी हाम्रो जनजीवनलाई अझ व्यवस्थित बनाउनको लागि आरडिसी संस्थाले जुन भूमिका खेलिरहेको छ, यो भूमिका प्रत्यक्ष किसानहरूलाई त सपोर्ट भएको छ नै, हुँदाहुँदै पनि त्यसका बावजुद पनि एउटा स्थानीय सरकारको रूपमा काम गरिरहेको नगरपालिका जोसँग सहकार्य गरेर आरडिसीले काम गरेको छ, नगरपालिकालाई पनि धेरै ठुलो टेवा पुगेको छ भन्ने मैले बुझेँ।
किसानहरूले जुन सामग्रीहरू ल्याउनु भएको छ, कसैले मह उत्पादन गरेर ल्याउनु भएको छ, कसैले फलफुल ल्याउनु भएको छ, कसैले तरकारी ल्याउनु भएको छ, विभिन्न कृषि उपज र तरकारी उपजका चिजहरू पनि चिजवस्तु यहाँ उपस्थित यहाँ प्रदर्शनीमा स्टलमा चाहिँ राखिएका छन्। यी सबैलाई हेर्दा यो धेरै दुःख र यो धेरै मेहनतका साथ उत्पादन भएको चिज चाहिँ यहाँ आएको छ।
कृषि मेला प्रदर्शनीमा स्टल राखेका किसानहरूलाई सहयोगी तथा आयोजक संस्थाले प्रमाणपत्र वितरण गरेसँगै उत्कृष्ट 4 किसानलाई नगर प्रमुख सञ्जयकुमार काफ्लेले विभिन्न कृषि सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रम चन्द्रपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र चौधरीको सभा अध्यक्षमा सम्पन्न भएको हो।
गर्ने जोड गर्ने चुरो मेयर साहबसँगै हुनुहुन्छ र कृषि समन्वय गरेर अरू सहयोगी संस्थालाई समन्वय गरेर आउने कमिङ उसमा राम्रो हुनेछ।
सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।